र कहाँ हामी एक्लै भए पनि उभिने र कहाँ चाहिँ हामी साथीसहित उभिने भन्ने खालको कुराको लागि चाहिँ हाम्रो क्रस मुभमेन्ट अलायन्सहरू चाहिँ हामीले एकदम तयार पार्नुपर्छ। हामी धेरै हिसाबले हाम्रो धेरैवटा झोलाहरू छन्, ती झोलाहरू बिसाएर एकचोटि समुदायको लागि, आफ्नो समुदाय र आफू जस्तै पीडामा परेको समुदायको लागि भनेर हामीले चाहिँ त्यस्तो खालको सोलिडारिटी चाहिँ निर्माण गर्नुपर्छ जस्तो लाग्छ। नेसनलिस्ट कन्सेप्टबाट हामीले हाम्रो आन्दोलनहरूलाई अगाडि बढाइरहेछौँ। त्यही कारणले मलाई किराँत प्रदेश एकदमै मनपर्छ, लिम्बूलाई लिम्बुवान मनपर्छ, मगरलाई मगरात मनपर्छ। यो अवधारणा आफैमा गलत होइन, तर यो अवधारणाका सीमाहरू छन्। सार्वभौम सत्ता र राष्ट्रियतामाथि चाहिँ यो चाहिँ खतरा भयो भन्ने खालको जुन भाष्य छ, त्यो भाष्यको वैकल्पिक भाष्य हामीले निर्माण गर्न एकदमै जरुरी छ। ती पाइलामा पाइला मिलाउनको लागि हामी कति मान्छेहरूसँग भेटघाट गरिरहेछौँ, हाम्रो मुद्दाहरू त्यहाँ कसरी लगिरहेछौँ, जेनजीहरूलाई ती मुद्दाहरूमा हामी कसरी चाहिँ संवेदनशील बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने हिसाबले पनि सोच्न सक्यो भने चाहिँ अझ राम्रोसँग हामीले लय मिलाउन सक्छौँ होला जस्तो लाग्छ। मलाई एकदम महत्त्वपूर्ण अनि अर्को चाहिँ जति धेरै छलफल गरे पनि त्यो खासै ठेगान निष्कर्षमा पुर्याउन नसकिने विषयवस्तु दिएको छ होइन। पहिचानवादी आन्दोलनकारीहरुको लय चाहिँ कसरी मिलाउने भन्ने। अब यसमा मैले आफ्नो विवेकले भ्याएसम्म र म यो पहिचानको आन्दोलनमा चाहिँ विभिन्न हिसाबले विचार निर्माणको हिसाबले आफ्नो विचारहरू दिने, आफ्नो विचारहरू परिष्कृत गर्ने, सिक्ने र खास गरी सिक्दै अनि केही हदसम्म अलिअलि आफै पनि सिक्दै र सिकाउँदै गर्ने, लेखपढको माध्यमबाट गर्ने मेरो जुन काम छ त्यो कामको आधारमा म यहाँ मेरो केही बुँदाहरू तयार गरेको छु। म त्यसैलाई यहाँ चाहिँ म प्रस्तुत गर्न चाहन्छु। यहाँ जति पनि मेरो अगाडि र संसारभर हेरिरहनु भएको, सुनिरहनु भएको व्यक्तित्वहरूलाई के थाहा छ भन्ने मेरो मानसपटलमा राखेर कुरा अगाडि बढाउँछु भने हामीले यो पहिचान आन्दोलनको कुरा गर्दाखेरि अथवा हाम्रो चाहिँ पहिचानको अभियानको कुरा, हाम्रो क्रियाकलापहरूको कुराकानी गर्दाखेरि चाहिँ केही कालखण्डहरू छन् जुन चाहिँ हाम्रो लागि निकै नै महत्त्वपूर्ण घुम्ती भनेर हामीले मान्छौँ होइन। त्यो सबैको बारेमा यहाँहरू अवगत हुनुहुन्छ भन्ने मेरो त्यसमध्येमा एउटा सबभन्दा सुरुको भनेको 2007 सालको क्रान्ति भयो, 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको पहिलो जनआन्दोलन, त्यस्तै गरेर 2052देखि 62सम्म चाहिँ चलेको माओवादीको तत्कालीन विद्रोह जसलाई जनयुद्धको नाम दिएको थियो। त्यस पछाडि 2062-63को जो दोस्रो जनआन्दोलन, त्यसपछि फेरि अर्को महत्त्वपूर्ण कुरा भनेको 2072 जहाँ हामीले नयाँ संविधान र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक हामीले बनायौँ र त्यसपछिको अहिले पछिल्लो हाम्रो एकदमै नयाँ घुम्तीमा हामी उभिएका छौँ। त्यो भनेको चाहिँ भर्खरैको यो भदौको चाहिँ जेनजी आन्दोलन भनौँ न। यी विभिन्न कालखण्डहरू सँगसँगै चाहिँ हाम्रो पहिचानको आन्दोलन, पहिचानवादी नेतृत्वहरू पनि हामीले पाएका छौँ होइन, त्यसरी हुर्किएका छौँ र त्यो सबैको पृष्ठभूमिमा बसेर चाहिँ मैले केही कुराहरू राख्छु। पहिलो कुरा भनेको चाहिँ हामीले गर्नुपर्ने यो पहिचानवादी आन्दोलनहरू बिचको कुरा अथवा पहिचानवादी राजनीति गर्ने राजनीतिक कर्मी समूह खेमा जे जस्तो खालको हाम्रो पहिचानहरू छन् त्यो बहुआयामिक पहिचानहरूलाई चाहिँ कसरी हामीले सँगसँगै जान सकिन्छ भन्ने हिसाबले अथवा एउटा मालामा उड्न सकिन्छ भन्ने हिसाबको कुरा चाहिँ मुख्य लाग्ने कुरा भनेको चाहिँ हाम्रो वैचारिकीको कुरा हो। त्यो भनेको अवधारणा, हामीले कुन कुरालाई कसरी फ्रेमवर्कमा, कुन फ्रेममा ढालेर हेर्छौँ भन्ने कुरा हो। जस्तो त्यो भनेको चाहिँ हामीमाथि चाहिँ ऐतिहासिक रूपमा चाहिँ यो संरचनागत शोषणहरू चाहिँ भएको छ होइन। त्यो शोषणहरूको चाहिँ सङ्घर्षहरू पनि हामीले गरेका छौँ। मैले अघि भनेको कालखण्ड र त्योभन्दा इतरका कालखण्डहरू पनि छन् र त्यो कालखण्डहरूलाई चाहिँ हामीले एउटा खालको धरातलमा राखेर हामीले केलाइरहेछौँ भने अब यहाँ आइपुग्दाखेरि चाहिँ त्यो धरातललाई हामी फेरि पुनर्निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भनेको चाहिँ के को आधारमा भन्दाखेरि को माथि कति बढी दमन भयो भन्ने खालको लेखाजोखा हामीले राख्दै आएका छौँ। अब त्यहाँबाट एक स्टेप अगाडि बढ्नु पर्यो कि त्यो दमन विरुद्धको हाम्रो सङ्घर्षहरू चाहिँ एक अर्कामा कति खप्टिएका छन्, कति साझा छन्, हामीसँग कस्तो कस्तो खालको चाहिँ ऐतिहासिक शोषण विरुद्धको सङ्घर्षहरूमा लागेको साझा व्यथा कथाहरू छन्, अनुभवहरू छन्, ती सबै कुराहरूको जगमा चाहिँ हामीले यो जो रिग्राउन्डेड भन्छ नि, जसलाई चाहिँ हामीले फेरि त्यो हाम्रो जुन एक खालको धरातल छ त्यो धरातललाई पुनः खोतलेर फेरि त्यसलाई चाहिँ बलियोसँग जग बसाउने काम गर्न जरुरी छ। त्यो चाहिँ के को आधारमा भन्दाखेरि फ्रेमवर्कको कुरा गर्छु। हामीले कुन कुरालाई कसरी हेर्ने, हामीसँग विभिन्न खालको वादहरूको हामी कुरा गर्छौँ होइन। ती वादहरू सबै एउटा मात्रै वादलाई हामीले समातेर यो हाम्रो पहिचानको आन्दोलन अथवा पहिचानको एजेन्डाहरूलाई चाहिँ एक ठाउँमा ल्याउन सक्दैनौँ। विभिन्न खालको ती वादहरूलाई चाहिँ हामीले एक ठाउँमा ल्याउनुपर्छ संयोजित स्वरूपमा, जसलाई चाहिँ मैले भन्छु इन्टरसेक्सनल फ्रेमवर्क होइन। यो अङ्ग्रेजी इन्टरसेक्सनल भयो, नेपालीमा चाहिँ मैले यसलाई अन्तरसम्बद्ध अवधारणा भन्छु। त्यो अन्तरसम्बद्ध अवधारणा अन्तर्गत चाहिँ हामीले कसरी हेर्ने भन्दाखेरि चाहिँ कुनै पनि समुदाय, कुनै पनि लिङ्ग, धर्म, क्षेत्र, जात जातिका व्यक्ति, त्यो व्यक्तिले प्रतिनिधित्व गर्ने समुदाय र त्यो समुदायको भोगाई, त्यो समुदायको विचार, त्यो समुदायको सामाजिक अवस्थितिहरू चाहिँ एकैचोटि हामीले बुझ्न पर्यो। एकचोटि म महिला हुन्छु, एकचोटि म आदिवासी जनजाति हुन्छु, अनि अर्कोचोटि म नेपाली नागरिक हुन्छु भन्ने खालको छुट हामीलाई छैन पहिचानको आन्दोलनको हामीले यदि कुरा गर्ने हो भने। किन हामीसँग बहुआयामिक पहिचानहरू एकसाथ खप्टिएर त्यसले जहिले पनि हामीमाथि जे अन्याय शोषण भइरहेछ र हामी जेसँग जुधिरहेको छ त्यो सबै कुरा खप्टिएका छन् हामीमाथि। त्यो एकचोटि मात्रै एक काम त्यसले गर्दैन, सबै कुरा एकै ठाउँ चाहिँ जगटिएको छ। त्यो जसरी पोया बाटिन्छ त्यसरी नै हाम्रो विभेद शोषणहरूको पोया बाटिएको छ, त्यो हाम्रो विभिन्न खालको पहिचानको आधारमा भनेपछि चाहिँ त्यसलाई त्यसरी नै पुनः धरातल निर्माण गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यो चाङहरू हामीले चाहिँ केलाएर त्यो आधारमा चाहिँ हामीले मधेसको आन्दोलनको एक खालको आफ्नो पृष्ठभूमि छ, तर मधेसीहरूमाथि भएको ऐतिहासिक दमन, विभेद, शोषणको एक खालको पृष्ठभूमि छ, आदिवासी जनजातिहरूको छुट्टै छ होइन यो। तर त्यहाँभित्र पनि भित्र र बाहिर आदिवासी जनजातिहरू भित्रै खालको विविध खालको दमनहरूको त्यसको एउटा पृष्ठभूमि छ, त्यसको एउटा ऐतिहासिक कालखण्ड छ, त्यसको एउटा कथा व्यथा छ। त्यो बुझ्ने र आदिवासी जनजाति सँगसँगै अरू पहिचानका लागि लडिराखेका खेमाहरूसँग, ती समुदायहरूसँग पनि हामीले यो अवधारणाबाट चाहिँ हामीले हेर्न सक्यौँ भने चाहिँ अलिकति हाम्रो तालमेल, एउटालाई दुख्दा अर्कोलाई पनि दुख्ने अथवा एकजनाले पहल लिइराख्दाखेरि चाहिँ पहलकर्ता एक हो भने पछाडिको शून्य चाहिँ अर्को समुदाय बन्न सक्छ। त्यो अर्को समुदाय जोड्यो भने 10, 10बाट अर्को शून्य 100, 100बाट त्यो 1000, त्यो अङ्क चाहिँ त्यसरी बढ्न सक्छ, जुन चाहिँ जसको लागि वैचारिक धरातल चाहिँ हामीले त्यसरी नै निर्माण गर्नुपर्छ, जो चाहिँ हाम्रो साझा व्यथा, साझा सङ्घर्षमा चाहिँ आधारित हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को पोइन्ट भनेको चाहिँ अब हामीले नेपालको सन्दर्भमा कुराकानी गरिराख्दाखेरि चाहिँ आदिवासी जनजातिहरू मात्रै यहाँ शोषित दमित होइनन् भन्ने खालको कुरा हामीलाई एकदम जगजाहेर छ। त्यो भनेपछि हामी जस्तै अरू पनि त्यस्ता धेरै समुदायहरू छन्, उनीहरूसँगको कोलिसन अथवा सञ्जाल निर्माण गर्ने भनौँ न, अलायन्स निर्माण गर्ने काम हामीले एकदम बढी गर्न खोजिराखेको, तर एकदम हामी चुकिराखेको पनि कुरा हो। जहिले पनि हामी चाहिँ साथी पाएनौँ, साथी पाएनौँ भन्ने कुरा गर्छौँ, साथी बन्ने कसरी भन्ने प्रक्रियामा हामी जाँदैनौँ। साथी बनाउनको लागि हाम्रो आधारभूत तत्त्वहरू के हुन्, हाम्रो आधारभूत कुराहरू के मिल्नपर्छ, के चाहिँ हाम्रो नन नेगोसिएबल हो, केमा चाहिँ हामी अलिकति लचिलो हुन सक्छौँ भन्ने हिसाबले हामीले एउटा चाहिँ हाम्रो आफ्नो मुटु, हाम्रो आफ्नो विवेक, हाम्रो आफ्नो ज्ञानको दायरा पनि फराकिलो पार्ने र कहाँ हामी एक्लै भए पनि उभिने र कहाँ चाहिँ हामी साथीसहित उभिने भन्ने खालको कुराको लागि चाहिँ हाम्रो क्रस मुभमेन्ट अलायन्सहरू चाहिँ हामीले एकदम तयार पार्नुपर्छ होइन। त्यसको लागि चाहिँ विभिन्न कालखण्डमा गरिएको प्रयासहरू विभिन्न कारणले चाहिँ त्यो विफल भएका छन्, तिनको पुनर्विश्लेषण गरेर त्यहाँबाट हामीले पाठ सिकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ अघि मैले भने जस्तै समुदाय र समुदाय बाहेकका अरू आन्दोलनरत समुदायहरूसँगको कुरा मात्रै होइन कि हाम्रो आफ्नै आदिवासी जनजातिहरूभित्र पनि तनहुँको मगरमाथि दुख्दाखेरि हिमालको शेर्पाहरूलाई किन चाहिँ त्यसले छुँदैन भन्ने खालको प्रश्न, गोजेनी यहाँ काठमाडौँमा चाहिँ लडिराख्दाखेरि त्यसले चाहिँ किन यहाँ परतिर हेटौडाको मान्छेलाई छुँदैन अथवा अर्को ठाउँको तामाङलाई छुँदैन भन्ने खालको प्रश्नहरूको हामीले उत्तर खोज्नुपर्छ। त्यसको लागि चाहिँ यो क्रस मुभमेन्ट अलायन्स जसमा चाहिँ हामीले सोलिडारिटी डायलगको रूपमा चाहिँ हामीले त्यो पनि गर्नुपर्छ होला होइन। त्यो भनेको चाहिँ यो सोलिडारिटी डायलग भन्नेको मैले यो भनिराख्दाखेरि चाहिँ हामीले गर्नुपर्ने अर्को कुरा भनेको चाहिँ एक अर्काको कुराहरू, अवधारणाहरू, एक अर्काको दुःखहरू अथवा चाहिँ के भन्न खोजिराखेको छ र किन भन्ने खालको कुराको लागि नै पर्याप्त मात्रामा हामीले छलफल गर्दैनौँ। त्यो भनेको चाहिँ हामीले ध्यानपूर्वक एकअर्काको कुरा सुन्ने र को के कारणले कति विभेदित छ र के गर्न खोजिराखेको छ भन्ने खालको कुराको लागि चाहिँ हामीले एकदम त्यो इम्पर्फेक्ट सोलिडारिटी भन्छौँ, जुन चाहिँ एकदम भनौँ न यो आदर्श खालको ऐक्यबद्धता होइन कि मेरा केही असहमति हुन्छन् त्यसमा, अथवा मलाई कुनै पनि आन्दोलनको सम्पूर्ण कुरो मन पर्नुपर्छ भन्ने छैन अथवा पर्दैन पनि, मन नपरिकन पनि त्यसले बोकेको एजेन्डाको लागि चाहिँ म ऐक्यबद्ध छु भन्ने हिसाबले हामीले हाम्रो वैचारिक चाहिँ स्पष्ट निर्माण गरेर त्यो मेरो योमा चाहिँ म मेरो फरक मत छ तर यो कारणले म यो आन्दोलनमा चाहिँ सहभागी हुन्छु अथवा मेरो समुदायको चाहिँ यो कारणले चाहिँ यहाँ मैले ऐक्यबद्धता जाहेर गर्छु, समन्वय गर्छु, सहकार्य गर्छु भन्ने हिसाबले चाहिँ हामीले त्यो खालको ऐक्यबद्धता चाहिँ हाम्रो सामूहिक एक्सनको लागि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यसको लागि चाहिँ हाम्रो व्यक्तिगत स्वार्थ अथवा पदीय स्वार्थ अथवा भनौँ न हामी धेरै हिसाबले हाम्रो धेरैवटा झोलाहरू छन्, ती झोलाहरू बिसाएर एकचोटि समुदायको लागि, आफ्नो समुदाय र आफू जस्तै पीडामा परेको समुदायको लागि भनेर हामीले चाहिँ त्यस्तो खालको सोलिडारिटी चाहिँ निर्माण गर्नुपर्छ जस्तो लाग्छ। र यो गरिराख्दाखेरि विभिन्न आन्दोलनहरू मार्फतै पनि हामीले गर्दै आएको र अझै राम्रोसँग गर्नुपर्ने अर्को यो पहिचान आन्दोलनको लय मिलाउने कुरा भनेको चाहिँ समावेशी नेतृत्वको कुरा। त्यो किन आवश्यक छ भन्ने कुरा तपाईँ हामी सबैजनालाई थाहा छ र हामी लडी पनि रहेछौँ। तर त्यो हामी चाहिँ राज्यसँग लड्ने कुरा र बाहिर समुदायसँग लड्ने कुरामा हामी लडी पनि रहेछौँ, तर हामीले नेतृत्व कसरी निर्माण गरिरहेछौँ, उत्पादन गरिरहेछौँ र किन गरिरहेछैनौँ भन्ने प्रश्न हामीले आफैतिर पनि सोझ्याउनुपर्छ होला जस्तो मलाई लाग्छ। त्यो भनेको चाहिँ हामीभित्र भएको समुदायमा भएको धेरै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जोसँग ज्ञान छ, जोसँग विचार छ, जोसँग चाहिँ सङ्गठन निर्माणका विभिन्न खालको अनुभवदेखि लिएर नयाँ नयाँ सृजनात्मक धारणाहरू पनि छन्, तर उहाँहरू चाहिँ परम्परागत पुरातन नेतृत्वको विशेषताभित्र पारिनुहुन्न अथवा पर्नुहुन्न भनौँ न। एक खालको नेतृत्वको हाम्रो जुन खालको छवि हामीले निर्माण गरेको छौँ र हामीलाई कस्तो खालको नेतृत्व चाहिन्छ भन्ने खालको भित्र नपरेपछि चाहिँ उहाँहरूलाई हामीले नेतृत्व मान्दैनौँ होइन। त्यो नमानिसकेपछि नेतृत्व उत्पादनमा हामी चुक्छौँ। त्यसमा भन्दाखेरि हाम्रा पहिचानवादी आन्दोलनहरूको नेतृत्व गर्ने अधिकांश पुरुषहरू हुनुहुन्छ है। त्यहाँ महिलाहरूको उपस्थिति नगन्य मात्रामा हुन्छ। उहाँहरूको अनुहार, उहाँहरूको विचार, उहाँहरूको अरू धेरै भोगाइहरू हाम्रो अझै पनि त्यो पृष्ठभूमिभित्र कतै लुकिराखेका छन्। यो चाहिँ मैले खालि लैङ्गिकताको हिसाबले मात्रै भने, त्यहाँहरू जात जातिको हिसाबले, अल्पसङ्ख्यक र बहुसङ्ख्यकको हिसाबले, भेगको हिसाबले, विभिन्न आदिवासी जनजातिहरूभित्रको चाहिँ हाम्रो जातिहरूको हिसाबले पनि त्यो कुरा हामी कसरी मिलाउँछौँ भन्ने अर्को एकदम ठुलो कुरा छ है। त्यो चाहिँ हामीले अर्को त्यसमा जोड्नुपर्ने कुरा भनेको चाहिँ पुस्ताको कुरा। हामीले जति धेरै नयाँ पुस्ताहरूसँग चाहिँ नेतृत्व निर्माणको काममा हामी संलग्न हुन्छौँ, त्यति नै पुरानो पुस्ताको ज्ञान नयाँ पुस्तामा जाने र नयाँ पुस्तामा भएको जोस र उनीहरूको सृजनात्मक विचार चाहिँ पुरानो पुस्ताहरूमा पनि सर्ने त्यो दोहोरो काम हुन्छ, त्यो हामीले गर्नुपर्छ जस्तो लाग्छ। यो सबै कुरामा अर्को एउटा महत्त्वपूर्ण गर्नुपर्ने कुरा भनेको चाहिँ हामीले यो पहिचानवादी समुदाय समूहहरूको निमित्त र अर्को चाहिँ पहिचानको आन्दोलन भनेको के हो र पहिचानवादी हुनु भनेको के हो भन्ने खालको कुराहरूको जुन खालको भाष्य निर्माण गरिएको छ, ती भाष्यहरूलाई चाहिँ हामीले राम्रोसँग चाहिँ फेरि पुनर्व्याख्या गर्ने, पुनः परिभाषा गर्ने, त्यो चाहिँ समुदायको हकमा, अघि मैले भनेको ऐतिहासिक कथा व्यथा त्यो शोषणहरूको चाहिँ फेरि चाहिँ त्यसलाई लेखाजोखा गरेर गर्ने होइन, त्यो चाहिँ त्यसलाई फेरि रिफ्रेम गर्ने, रिडिफाइन गर्ने चाहिँ हामीले काम गर्नुपर्छ। त्यो किन पनि गर्न जरुरी छ भन्दाखेरि चाहिँ हाम्रो जुन खालको एउटा बुझाइ छ त्यो बुझाइ चाहिँ एउटा पुस्तामा एक खालको छ र अर्को पुस्तामा त्यो बुझाइ अर्कै खालको भइसकेको छ। अहिले हामीले हेर्ने हो भने लगालग तिनवटा पुस्ता हामी यो हलमा छौँ भन्छु, त्यो तिनवटा पुस्ताको बुझाइ चाहिँ यो पहिचानसँग सम्बन्धित बुझाइ भिन्न भिन्न छन्। ती भिन्न भिन्न बुझाइ हुनु गलत होइन, तर त्यो भिन्न बुझाइहरू बिच एक आपसमा हामी कसरी अन्तर्क्रिया गर्छौँ कि गर्दैनौँ भन्ने मुख्य कुरा हो। र अन्तर्क्रिया पश्चात हामीले हाम्रो बुझाइहरूको साझापन र साझा बिन्दु, हाम्रो बुझाइहरूलाई फराकिलो बनाउने, हाम्रो बुझाइहरूलाई परिमार्जन गर्ने काम चाहिँ हामीले गरिराखेका छैनौँ। र खास गरी चाहिँ यो इथ्नो नेसनलिस्ट कन्सेप्टबाट हामीले हाम्रो आन्दोलनहरूलाई अगाडि बढाइरहेछौँ। त्यही कारणले मलाई किराँत प्रदेश एकदमै मनपर्छ, लिम्बूलाई लिम्बुवान मनपर्छ, मगरलाई मगरात मनपर्छ। यो अवधारणा आफैमा गलत होइन, तर यो अवधारणाका सीमाहरू छन्। त्यो सीमा र सामर्थ्य दुइटै कुरालाई हामीले केलाएर चाहिँ किराँत प्रदेश भन्न बित्तिकै म जस्तै चार पाँचजना किराँतलाई जुरुक्क होला, बाँकीहरू धेरैलाई चाहिँ वाक्क लाग्ला अथवा त्यसलाई कसरी खारेज गर्ने भन्नेतर्फ लाग्छ भने अबको हाम्रो भाष्यले चाहिँ पाँचजना जुरुक्क हुनेलाई मात्रै समेट्ने होइन कि त्योभन्दा अत्याधिक जनसङ्ख्या जसले यसलाई नकार्न खोजिरहेछ, बहिष्कार गर्न खोजिरहेछ अथवा नामेट गर्न खोजिरहेछ, उहाँहरूको लागि चाहिँ यो पहिचान भनेको के हो भन्ने हिसाबले पनि हामीले हाम्रो न्यारेटिभ्सहरू क्रिएट गर्नुपर्छ। अनि अर्को चाहिँ हामीलाई यो पहिचानको कुरा गर्नु बित्तिकै जातिवादी भयो, साम्प्रदायिक भयो, नेपाली चाहिँ सार्वभौम सत्ता र राष्ट्रियतामाथि चाहिँ यो चाहिँ खतरा भयो भन्ने खालको जुन भाष्य छ त्यो भाष्यको वैकल्पिक भाष्य हामीले निर्माण गर्न एकदमै जरुरी छ, जसको आधारमा चाहिँ हामीले हाम्रो आन्दोलनको आधिकारिकता र एक खालको भनौँ न सामाजिक अनुमोदन गर्न पनि जरुरी छ। त्यो हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यो के को लागि गर्ने हो भन्दाखेरि चाहिँ फेरि पनि यो चाहिँ खालि म चाहिँ राई भएर बाँच्न पाऊँ भन्ने हिसाबको लागि मात्रै होइन कि त्यो पहिचानको राजनीतिलाई चाहिँ साम्प्रदायिकता भड्काउने होइन कि न्यायको राजनीति गर्ने भन्ने हिसाबले हाम्रो भाष्य चाहिँ स्थापित गर्न जरुरी छ। र त्यो चाहिँ हाम्रो साझा राजनीतिक र सांस्कृतिक विचारधाराहरूलाई पनि मौलाउन दिँदै हाम्रो अभ्यासहरू चाहिँ त्यही अनुसार अगाडि लैजानको लागि गर्नुपर्छ जस्तो लाग्छ। र अर्को अन्तिमको मेरो एउटा बुलेट चाहिँ के हो भन्दाखेरि हामी कहाँ एकदम फटाफट फटाफट धेरै आन्दोलनहरूको हामी साक्षी बनेका छौँ। कतिपयमा हामी आफैले पहल गऱ्यौँ, कतिपयमा चाहिँ हामी आफैले त्यसको क्षति बेहोर्यौँ, कतिपयमा उपलब्धि पनि हासिल गऱ्यौँ। यी हरेक आन्दोलनहरूमा संलग्न भइरहँदाखेरि हामीले नयाँ साथी भेट्छौँ। ती भेटेका साथीहरूसँग हामीले हाम्रो आन्दोलन, हाम्रो एजेन्डा, हाम्रो सवाल, हाम्रो मुद्दाहरूलाई चाहिँ कति सेयर गर्छौँ, ती आन्दोलनहरूमा हामी हाम्रो विचार र मुद्दासहित जान्छौँ कि सहकरण भएर हामी जान्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो है यो चाहिँ। त्यो भनेको चाहिँ भनौँ न भर्खरै जेनजीको आन्दोलन भयो र यो जेनजीको आन्दोलन जसरी सुरु भयो त्यो चाहिँ सकिँदा नसकिँदा त्यसले अर्को खालको स्वरूप लियो। तर यसको राम्रो पक्ष भनेको चाहिँ जेनजी आन्दोलन सुरुमा भयो, भइसके पछाडि चाहिँ त्यहाँभित्र धेरै खालको जेनजी युवाहरूको एउटा उपस्थिति छ अहिले, जसमध्येमा आदिवासी जेनजी समूहहरूको पनि एकदमै राम्रो सक्रियता छ। अब यहाँ मैले नयाँ आन्दोलन नयाँ साथी भन्नु खोजेको चाहिँ पुस्तान्तरणको कुरा, सृजनात्मक नेतृत्व निर्माणको कुरासँग पनि जोडिन्छ। अब हामीले अहिलेको सन्दर्भमा चाहिँ लय मिलाउने भनेको चाहिँ हाम्रो अहिलेको ऐतिहासिक आधारहरूको आधारमा यो नयाँ जेनजी आन्दोलनले हामीलाई मार्गनिर्देश गरिरहेको बाटाहरू छन्, केही अलमलहरू छन्, ती अल्मलिएका बाटाहरूमा हामी कसरी जान्छौँ र कोसँग जान्छौँ भन्ने हिसाबले हामीले निर्कल गर्नुपर्छ। नयाँ साथी हामीले यो पहिचानको एजेन्डालाई बोकेर नै जेनजीको आन्दोलनमा लागिरहनु भएका र यो मन्त्रीमण्डल गठनदेखि लिएर अबको निर्वाचनमा कस्तो हुनेदेखि लिएर नेपालको शासकीय स्वरूप नै कस्तो खालको हुने भन्ने खालको कुरामा पनि उहाँहरूले एकदम कुरा उठाइरहनु भएको छ भने त्यस्तो खालको समूहहरूसँग चाहिँ हामीले कसरी अगाडि बढ्छौँ भन्ने एउटा कुरा होइन, यो नयाँ साथीको खोजी। र यो सँगसँगै अर्को एउटा मलाई महत्त्वपूर्ण भन्न मन लागेको चाहिँ हाम्रो लय नमिलिराखेको एउटा पहिचानको आन्दोलनमा भनेको चाहिँ आदिवासी जनजाति समुदायकै विभिन्न क्षेत्रहरूमा एकदम भारी सङ्ख्यामा संलग्न रहनुभएको, त्यो भनेको चाहिँ फ्रन्ट लाइनदेखि लिएर अलिकति पृष्ठभूमिमा रहनुभएका धेरै त्यस्ता आन्दोलनकारी खेमा समूहहरू हुनुहुन्छ जोसँग चाहिँ पहिचानको आन्दोलनले कहिले पनि सम्बन्ध गाँस्ने अथवा लय मिलाउने कुनै अभ्यास अथवा प्रयास गरे चाहिँ मलाई लाग्दैन। तीमध्येमा एउटा समुदाय भनेको चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय। ती यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको आन्दोलन चलेको करिब 25 देखि 30 वर्ष भयो। ती आन्दोलनहरूको यति लामो यात्राबाट उत्पादन भएका नेतृत्वहरू जसले सार्वजनिक जीवनमा एकदम प्रभावकारी भूमिका खेलिरहनु भएको छ, उहाँहरू कुनै न कुनै चाहिँ आदिवासी जनजाति समुदायकै व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरूलाई पहिचानको आन्दोलनमा संलग्न हुनुहुन्छ, तर उहाँहरू चाहिँ यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको पहिचानसँग मात्रै जोडिनु भएको छ, आदिवासी जनजातिको पहिचानसँग जोडिनु भएको छैन। त्यो हामीले जोड्न सकेको छैनौँ भन्छु म। त्यस्तै अर्को एउटा खेमा छ जुन चाहिँ अनौपचारिक क्षेत्रहरूमा कार्यरत एउटा ठुलो जमात हुनुहुन्छ आदिवासी जनजाति समुदायको, त्यो भनेको चाहिँ मनोरञ्जनात्मक क्षेत्र भनेर जसलाई हामीले भन्छौँ डान्स, रेस्टुरेन्ट्स, लोकदोहोरी, सामान्य होटल, चिया पसल लगायतमा कार्यरत श्रमिक हुनुहुन्छ, खास गरी महिलाहरू, उहाँहरूको पनि एउटा ठुलो आन्दोलन चलिराखेको छ होइन। त्यो आन्दोलनका पनि धेरै जसो चाहिँ व्यक्तिहरू र त्यहाँ समेटिनुभएका श्रमिकको हिसाबले नै पनि पृष्ठभूमि, जातीय पृष्ठभूमि हेर्ने हो भने आदिवासी जनजाति समुदायकै हुनुहुन्छ। उहाँहरूको पनि हामीले कहिले पनि जोड्ने, उहाँहरूसँग सँगसँगै गर्ने खालको कुराहरू भएनौँ। त्यो भनेको चाहिँ उहाँहरूसँग जोडिने हाम्रो ठाउँ अवसरहरू नभएका होइनन्। 62-63मा उहाँहरू एकदमै जुझारु भएर लाग्नु भएको थियो। त्यस पछाडिको विभिन्न आन्दोलनमा उहाँहरूको आफ्नै एजेन्डासहित लागि पनि राख्नु भएको छ। त्यस्तो खालको कुराहरूमा चाहिँ हामीले लाग्न सक्यौँ भने चाहिँ हाम्रो यो समुदायले अगाडि बढाउन खोजेको पहिचानको मुद्दालाई, पहिचानमा आधारित आफ्नो अस्तित्वलाई, आफ्नो स्वायत्ततालाई, आफ्नो आत्मनिर्णयको अधिकारलाई चाहिँ हामीले उपभोग गर्नको लागि अलि बढी साथी पाउँथ्यौँ, आवाज अलिकति ठुलो हुन सक्थ्यो भन्ने हिसाबको मलाई लाग्छ। र यो कुरा चाहिँ अलिकति मिक्समाक्स के भयो भने आन्तरिक र बाह्य हिसाबले दुईटा गर्नुपर्ने कुरा मैले एकै ठाउँमा जोडेर भने। अन्तिममा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यो पहिचानको राजनीतिको कुराकानी गर्दाखेरि चाहिँ हामीले जहिले पनि एउटा भूगोल अथवा एउटा जातिमा मात्रै लगेर हामीले एकदम त्यो ठ्याक्कै त्यसको केन्द्रबिन्दु भनौँ न, कम्पन केन्द्र जस्तो, कम्पन केन्द्रलाई चाहिँ हामीले त्यहाँ मात्रै मानकको रूपमा मानिरहेछौँ होइन। तर त्यो मानक मानिराख्दाखेरि चाहिँ त्यो कम्पन केन्द्रको आसपासमा भएका र अथवा त्यो कम्पन केन्द्रबाट अलिक टाढा रहेका समुदायहरू कसरी जोडिने होला भन्ने खालको हिसाबले चाहिँ हामीले कामकाज गर्नै बाँकी छ। जस्तै खुवालुङको आन्दोलन भयो, मुकुमलुङको आन्दोलन भयो, अहिले बोजेनीको आन्दोलन, मुकुमलुङ र बोजेनीको आन्दोलन दुईटा चलिरहेछ। पछिल्लो समय पहिचानको आन्दोलन भनेको चाहिँ यी दुईटा ठाउँमा अलि बढी सक्रिय देखिन्छ। कम्पन केन्द्रको हिसाबले हेर्ने हो भने यी दुई ठाउँ छन्, तर यहाँदेखि 25 किलोमिटर मात्रै त्यहाँ रहेको बोजेनी र यहाँदेखि चान्चुन 600 किलोमिटर रहेको ताप्लेजुङको यो दुईटा आन्दोलनहरू चलिराख्दाखेरि हामी स्वीकार्छौँ कि आन्दोलन त्यहाँ छ, तर त्यो आन्दोलनलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, मेरो भूमिका के हुन्छ भन्ने हिसाबको कुराले हामी आफैले पनि सोच्न सकेका छौँ कि छैनौँ भन्ने एउटा कुरा समुदायभित्रै। र त्यो आन्दोलनहरूले नयाँ नयाँ साथी खोज्नको लागि चाहिँ अहिलेको मैले भने जस्तै यो नयाँ जेनजीको आन्दोलन पछाडिको एकदम गतिशील राजनीतिक यो परिवर्तन र अभ्यासहरू, क्रियाकलापहरू अहिले पाइलाहरू एकदम एकदम अगाडि बढिराख्दाखेरि चाहिँ ती पाइलामा पाइला मिलाउनको लागि हामी कति मान्छेहरूसँग भेटघाट गरिरहेछौँ, हाम्रो मुद्दाहरू त्यहाँ कसरी लगिरहेछौँ, जेनजीहरूलाई ती मुद्दाहरूमा हामी कसरी चाहिँ संवेदनशील बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने हिसाबले पनि सोच्न सक्यो भने चाहिँ अझ राम्रोसँग हामीले लय मिलाउन सक्छौँ होला जस्तो लाग्छ। र अन्तिममा चाहिँ अबको पहिचानको आन्दोलनको लागि चाहिँ नयाँ पुस्ता, नयाँ अनुहार मात्रै होइन है, फेरि नयाँ अनुहार अनि हाम्रा अधिकांश सवाल र मुद्दाहरू थातिरहेकोले एजेन्डा त्यही हुन्छ, तर त्यो एजेन्डालाई प्रस्तुत गर्ने, त्यो एजेन्डालाई व्याख्या गर्ने कुरा चाहिँ सृजनात्मक अलिकति नौलो तरिकाको हुनुपर्छ। त्यो गर्ने जिम्मेवारी चाहिँ नयाँ पुस्ताहरूलाई थोपेर भन्दा पनि त्यो संयोजनकारी भूमिकामा चाहिँ अघिल्लो पुस्ता रहने, तर त्यसको बढी जसो कार्यकारी काम जति चाहिँ नयाँ पुस्ताहरूमा हामीले गराउन सक्यो भने चाहिँ यो हाम्रो अहिलेको पहिचानको आन्दोलन, आन्दोलनकारीहरू, पहिचानको राजनीतिलाई अलिकति भए पनि आशावादी दिशातर्फ लैजान सक्छौँ होला भन्ने लाग्छ। धन्यवाद यहाँहरू सम्पूर्णलाई।